केपी ओलीकै सिफारिसमा बनेको सरकार हो, सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन, यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन।
यी मान्छेका भाँडै होइन यिनीहरूको कुरा, यिनीहरू चुनावमा जाउन् कि नजाउन् हामीलाई के मतलब। यी हाम्रा पुराना नेताहरूमा मानवता भन्ने चिजै छैन। यिनीहरू लुटा हुन्, डाका हुन्, बदमास हुन्। अनि के को फुर्ती गरेको? 30 खरब ऋण कसले बोकायो? तपाईँ लासमाथि, गनाउने लासमाथि बसेर कति दिन तपाईँ शासन गर्न सक्नुहुन्छ? जेनजी त हामीले चिन्यौँ, सडकमा थिए होइन, त्यो अरू चाहिँ को हो?
हजुर।
त्यो त अमेरिकन स्पोन्सर हो भन्ने कुरा त भइसक्यो नि। यो सरकार कसको हो?
हो।
12 बुँदेले नै समर्थन गरेको प्रधानमन्त्री पायौँ हामीले।
हजुर।
यसमा बालेनले के पायो, सुदनले के पायो, त्यो मिराजले के पायो? यहाँ खेल के छ भनेदेखि अमेरिकाले कब्जा गर्ने हो नेपाल कि भारत र चाइनाले यहाँ स्थिरता र शान्ति ल्याउने हो? अमेरिका जहाँ जान्छ त्यहाँ अस्थिरताभन्दा अर्को चिजै ल्याउँदैन, उसको शक्ति नै अस्थिरता र लडाइँमा छ।
हजुर।
यदि मोदीको गठबन्धनले हार्यो भने नेपालमा अस्थिरता कायम हुन्छ, त्यो हेर्नुहोस्। भारतको लागि नेपाल लाइफ एन्ड डेथको कुरा छ।
हजुर।
हेर्दै जानु, शेरबहादुर आउँदै आउँदैन, जे गर्छ त्यहीँबाट गरेर पठाइदिन्छ। यो कार्तिक महिना बडा इन्ट्रेस्टिङ छ, हेर्नुहोस्।
हुँ।
अमेरिकाले शेरबहादुर, प्रचण्ड, ओलीलाई मिलाएर सरकार बनाउन खोज्छ, फेरि तिनीहरूको दिन आए सम्झिनु।
हुँ।
ओलीजीलाई हटाउनलाई कङ्ग्रेसले के अरे भारत र चाइनाले मेहनत गरिराख्नु पर्दैन, ती भाइ बिनाले नै हटाइदिन्छ। जसलाई डर लाग्छ त्यही कराउँछ। तपाईँ कस्तो नबुझेको मान्छे। शेरबहादुरको अब कुरा टुङ्गेको छ।
हुँ।
शेरबहादुर प्राइम मिनिस्टर हुने गरिकन आउँदैन। शेरबहादुर, आर्जु, उसको छोरा बुहारीले यो धरतीमा
हुँ।
ठाउँ पाउँदैन। प्रचण्ड त त्यो त बिना पिँधको लोटा हो, अहिले अमेरिकापट्टि लागिराखेको छ। भोलि त्यो चेन्ज हुने बित्तिकै तुम शरणम गर्छ, नभए त उसलाई त हेगमा लगेर ठिङ्गाइदिइहाल्छ। मैले आफ्नो यो उमेरसम्म आर्मीले यस्तो किसिमको प्रेस कन्फरेन्स गरेको मैले सुनेको छैन।
हुँ।
आर्मी कहिले पनि चाइना र भारतको अगेन्स्टमा गएको मलाई थाहा छैन। त्यो जुन त्यो प्रेस कन्फरेन्स गर्यो आर्मीले, त्यो गर्न नहुने चिज गरेको छ।
हो। हुँ। हुँ।
आर्मीले के पर्यो र प्रधान न्यायाधीशको कुरा काट्नु पर्यो।
हुँ।
उसले बालेनलाई बचाए। मैले शेरबहादुरको घरको तमासा देखेँ, खड्गीको देखेँ, खड्गाको देखेँ, दिपकको के अरे उसको देखेँ, होइन, प्रचण्डको घरको देखेँ, ओलीको घरको देखेँ।
हुँ। हो। हुँ। हुँ।
त्यो दमकल रोकेको त मैले देखिनँ। किन बालेनलाई बचाउनु पर्यो? बालेन र आर्मीको साँठगाँठ छ भन्ने बुझियो। अब गुट को को कता कता रहेछ भन्ने कुरा देखिँदैछ। शेरबहादुरलाई कसले बचायो?
हुँ।
ओलीलाई कसले लुकायो? राष्ट्रपतिलाई कसले लुकायो? राजनीति भनेको चिज यो हुन्छ नि त, यो त सबै चिज आर्मी पनि मुसिएको देखियो नि त।
हुँ। हो।
यसमा त क्लियर कट कुरा छ कि कुन विदेशी शक्तिले यहाँ खेल्यो। तपाईँहरूमाथि प्रहार गरेको छ बालेनले, आर्मीले र सुशीलाले।
हुँ।
अमेरिकन गभर्मेन्टले जहिले पनि ब्ल्याकमेल गर्छ।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्याम सर, अब देशको राजनीतिक अवस्था एकदमै भद्रगोल जस्तो पनि बनिराखेको छ। यत्रो आन्दोलन भयो, यत्रो चाहिँ युवाहरूले रगत बगाए, यो आन्दोलनबाट परिणाम के भयो भन्ने विषय एकातिर छ। अर्कोतिर हेर्ने हो भने पुराना दलको कुरा गर्ने हो भने एमाले अध्यक्षको त्यो अहङ्कार घमण्ड अहिले पनि कम भइरहेको छैन। उहाँले सरकारलाई चुनौती दिनुभएको छ, यो आगजनी तोडफोडबाट बनेको सरकार हो भन्दै हुनुहुन्छ, चुनावै हुँदैन भन्नुभएको छ, एमाले चुनावमा सहभागी हुँदैन भन्नुभएको छ। एमाले अध्यक्षको यो जुन किसिमको चाहिँ अहङ्कार, उहाँको त्यो बोलीमा जुन दम्ब देखिन्छ अहिले पनि, यसलाई कुन रूपमा हेर्ने?
यी हाम्रा पुराना नेताहरूमा मानवता भन्ने चिजै छैन, मानव फिलिङै छैन क्या, ह्युमन फिलिङ भन्ने चिजै छैन।
हजुर।
राष्ट्रपतिको यिनीहरूको जुन दायित्व हो, नेता भएर, पार्टीको अध्यक्ष सभापति भएर, प्रधानमन्त्री भएर देशप्रतिको यिनीहरूको कुनै फिलिङ छैन र त्यतापट्टि यिनीहरूको ध्यान पनि छैन।
हजुर।
यिनीहरू लुटा हुन्, डाका हुन्, बदमास हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
हजुर।
हामीलाई 30 खरब ऋण छ, हेर्नुहोस् न ओलीले बोलेको, म नभइकन हुँदैन भन्छन्।
हो। हो।
है, मैले के अरे यत्रो विकास गऱ्यौँ 30 वर्षमा, हामीले कति विकास गऱ्यौँ भन्छ।
हो।
अहिले तपाईँलाई कुनै वर्ष बर्सातमा बाटो नबिग्रेको वर्ष छ? यही हो विकास। ठिक छ, 3000, 4000, 5000 कति हजार किलोमिटर यिनीहरूले सडक बनाए, त्यो सडकमा बर्सातमा गाडी हिँड्छ?
हो।
त्यो सडक खनिदिएको हुनाले हामी कहाँमा पहिरो जान्छ, बर्सातमा नोक्सान हुन्छ, जीवधनको नोक्सान भइराखेको छ। सडक बनाउँदाखेरि त 24 घन्टा सेफली सडकमा तपाईँले ट्राभल गर्न पाउनु भएन भने त्यो सडकमा हालेको पैसा त सबै पानीमा गयो नि त।
हो।
अनि के को फुर्ती गरेको? 30 खरब ऋण कसले बोकायो? यो जनताले बोकाएको हो। हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत कसले अरूलाई दियो? हामीले दिएको। हाम्रो देशका जनतालाई कसले बेचिराखेको छ? विदेशसँग पैसा खाएर यहाँ चाइनाको विरुद्धमा यहाँ फ्री टिबेट कसले चलाइराखेको छ?
हजुर।
यहाँ भारतलाई अप्ठ्यारो पार्नलाई यहाँबाट आतङ्कवादीहरूलाई कसले पठाइराखेको छ? यहाँबाट आतङ्कवादीलाई सपोर्ट गर्नको लागि सुन तस्करी कसले गरिराखेको छ?
हो।
यहाँबाट भारतीय विदेशीहरूलाई फ्री भिसामा कसले पठाइराखेको छ? हजारौँ यहाँबाट गएका छन् अपराधी किसिमका मान्छेहरू, चाइनिज भयो, भारतीयहरू भए, अरू विदेशीहरू यहाँबाट फ्री भिसामा गइरहेछ।
हो।
फ्री भिसाको मूल कारण त्यो हो नि, फ्री भिसा नेपालीले गरेर रोकेको हो। नेपालीका यी नेताले त खाइराखेका थिए नि, विदेशबाट यिनीहरूलाई चाबी घुमाइदिएको हुनाले यिनीहरूले गर्न कर लागेको। अहिले हेर्नुहोस् त, हामी ग्रे लिस्टमा परिसक्यौँ।
हो।
त्यति मात्रै होइन, हेर्नुहोस् हाम्रा पार्टीको गति हेर्नुहोस्, हाम्रो सर्वोच्चको हाल हेर्नुहोस्, हाम्रो आर्मीको हाल हेर्नुहोस्। अघि आज त्यत्रो आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, बलिदान दिए, होइन? त्यसमाथि अरबौँ खरबौँको सम्पत्ति नाश भयो, कतिवटा डकुमेन्ट गए।
हो।
देश त केही नभए 10 वर्ष त पछाडि गयो नि त। त्यो हामीलाई 30 खरब ऋण भएको देशलाई 10 वर्ष तपाईँले पछाडि धकेलिदिइसकेपछि हाम्रो के हाल हो होला? कमसेकम दाल भात खाइराखेको थियो, अब अहिले त दाल भात पनि खान नपाउनेमा त देशलाई पुरा नि। सुनको भाउ 3 लाख पुगिसक्यो।
हो।
अहिले तपाईँ बजारमा जानुभयो भने तपाईँको गोजीको पैसाले तपाईँलाई पर्सि भाइटिकाको लागि तपाईँसँग पैसा छैन। तपाईँको पैसा कागजको खोस्टो भइसक्यो, त तपाईँले किन नबुझेको? अनि त्यत्रो आन्दोलन भएर यहाँ जब परिवर्तन आयो, त्यो परिवर्तन फेरि 12 बुँदेलाई नै हाबी बनाउने गरिकन 12 बुँदेले नै समर्थन गरेको प्रधानमन्त्री पायौँ हामीले।
हजुर।
यसमा बालेनले के पायो, सुदनले के पायो, त्यो मिराजले के पायो? हामीलाई त झन् धोका भयो नि त। एउटा चटकेले 79 सालको चुनावमा हामी नाकको डाँड भाँचिदिन्छौँ, सबैलाई जेल हालिदिन्छौँ भनेर 21वटा सिट लियो।
हो।
3 वर्ष 3.5 वर्षसम्म हामीलाई अन्यलमा पार्यो, आज आफू जेलमा छ, हो कि होइन?
हो।
आज यी मिराजहरूले 76वटा ज्यान गुमाए, होइन?
हो।
बिचरा भाइ बहिनीहरूको ती 19-20 जना चाहिँ ती त स्टुडेन्ट थिए नि त, तिनीहरूको चाहिँ जिन्दगी होइन, मिराजको मात्रै जिन्दगी हो, परवेशको मात्रै जिन्दगी हो, त्यो सुदनको जिन्दगी हो, बालेनको जिन्दगी हो, तिनीहरूको चाहिँ जिन्दगी होइन।
हो। हो।
तिनीहरूले त दुनियाँ देखेकै थिएन बिचरा। त्यस्ताकोलाई चाहिँ ज्यान लिएर परिवर्तन आएर आफू राज्य गर्नु भनेको मतलब त तपाईँ लासमाथि, गनाउने लासमाथि बसेर कति दिन तपाईँ शासन गर्न सक्नुहुन्छ, यसको जवाब जनताले खोज्छ। अब
हजुर, अब एमाले अध्यक्षले के श्याम बस्नेत सर, चुनावमा सहभागी एमाले हुँदैन, हामी फागुन 21 मा चुनाव हुन पनि दिन्नौँ, चुनाव हुँदैन पनि, यो आगजनीबाट बनेको सरकार हो, मलाई हिम्मत छ भने मलाई थुन्ने रे थुनेर देखाऊ, के को मुद्दामा थुन्ने भन्ने जुन च्यालेन्ज दिनुभएको छ नि, यसलाई कसरी हेर्ने
यी मान्छेका भाँडै होइन यिनीहरूको कुरा, यिनीहरू चुनावमा जाउन् कि नजाउन् हामीलाई के मतलब, यिनीहरू फेरि शासनमा नआउन्, हामीले खोजेको त्यति मात्रै हो नि। यिनीहरूले नै हामीलाई डुबाएको भनेर अघि त्यत्रो मैले 10 मिनट कुरा 8 मिनट कुरा गरेँ।
हो भन्नुभयो। तर उनको त्यो जो भनाइ छ नि जुन एमाले अध्यक्षको, यो चुनावै देशमा हुँदैन, कहाँको फागुन 21 मा चुनाव हुन्छ, एमाले चुनावमा सहभागी हुँदैन, संसद पुनर्स्थापना हुन्छ, यो सरकारले मलाई हिम्मत छ र थुन्नलाई कुन चाहिँ मुद्दा लगाएर थुन्छ हेरौँ त भनेर भन्नुभएको छ नि।
अहिले फेरि यिनीहरूको अब उसैले सिफारिस गरेको सरकार हो, अनि कसले थुन्छ त? त्यो हामीलाई सिकाउनुपर्छ। यो हामीलाई भ्रममा पार्नलाई यिनीहरूले यो 12 बुँदे नै सरकार हो। प्रचण्डको समर्थन छ, ओलीको समर्थन छ, शेरबहादुरको समर्थन छ। राष्ट्रपतिले बोलेको सुन्नु न तपाईँ, मैले बडा जुक्तिले संविधान बचाएँ भनेको छु, हो कि होइन?
हो
हाम्रो प्रधानमन्त्रीले सैनिक मञ्चबाट बोलेको सुन्नु भएको छ कि छैन? सबैको सहयोग सँगसँगै जेनजीहरूको पनि सहयोगले बनेको सरकार भनेको त सबैभन्दा पहिले त अरूको सहयोग रहेछ नि त।
हो
त्यो सबैमा को को आउँछ त्यो चाहिँ हामीलाई यो प्रधानमन्त्रीले भन्नुपर्छ कि पर्दैन?
हजुर
आन्दोलनबाट क्रान्तिबाट आएको अगर प्रधानमन्त्री हो भने उनले त साँचो भन्नु पर्यो नि। जेनजी त हामीले चिन्यौँ सडकमा थिए होइन, त्यो अरू चाहिँ को हो?
हजुर
त्यो शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, एनजिओ हो, आइएनजिओ हो, अमेरिकन हो, डिप स्टेट हो, के अरे आतङ्कवादी मुस्लिम सङ्गठन हो, कट्टरपन्थी मुस्लिम सङ्गठन हो, क्रिस्चियन्सहरू हो, को हो त्यो चाहिँ भनिदिनु पर्यो नि, कि भारत हो कि चाइना हो।
हजुर
चाइना र भारत त अहिले हाम्रो 1100 किलोमिटर हामी बोर्डर स्टेट हो दुईटाको। यहाँ अस्थिरता र शान्ति भएन भनेर भने उनीहरूमा जहिले पनि 1100 किलोमिटरमा के हुन्छ भन्ने उनीहरूलाई ठुलो चिन्ता छ, उनीहरूलाई आफ्नो सिक्युरिटीको कन्सर्न छ। अस्तिको उसमा टिओबी भन्ने ज्याकेटको अहिले चर्चा छ कि छैन?
हजुर हो छ। यो चाहिँ के हो टिओभी जुन फेरि तिब्बतियन इन्ट्रेस्ट जोडियो यो जेनजी आन्दोलनमा भन्ने कुरा पनि आयो बस्नेज्यू, यो चाहिँ के हो खास?
त्यो के हो भन्ने कुरा चाहिँ चाइनिजहरूले हाम्रो उत्तरी बोर्डर सीमामा चाहिँ सैनिक बढाएको छ भनेर, सैनिक एक्टिभिटिज बढाएको छ भनेर भनेपछि त जवाब त्यहीँबाट पायो नि त। त्यसको जवाब चाहिन्छ? त्यो त अमेरिकन स्पोन्सर हो भन्ने कुरा त भइसक्यो नि। यो सरकार कसको हो?
हो
हिजो हेर्नुहोस् न, राष्ट्रपतिकामा यस्ता डिसिजनहरू हुन्छ। राष्ट्रपतिसँग कार्यकारी अधिकार के छ? यही फ्याङ्टो संविधान जसलाई यिनीहरू भन्छन्, म त संविधानै होइन भन्छु, यो सहमतिको दस्तावेज भन्छ प्रचण्ड।
हो
आफूलाई सजिलो पर्दाखेरि हामीले कम्प्रोमाइज गरेको कङ्ग्रेस भन्छ, हामीले क्रिटिकल समर्थन दिएको भन्छ एमाले। कसैले संविधान भनेको छ? फेरि संविधानको चाहिँ प्रेरणा भनेको गुरु घन्टाल भनेको के अरे डाक्टर बाबुराम चाहिँ संयोजकको रूपमा त्यो 72 सालमा त्यो संविधान सभाको बिल्डिङबाट बाहिर निक्लिँदाखेरि चाहिँ यो आधी भरिएको ग्लास हो भनेर भन्छ। ती झापड हान्नुपर्ने होइन।
हजुर
हामीले आधी त्यत्रो 6 खरब खर्च गरेर, त्यत्रो नाटक गरेर, 17,000 मान्छे मारेर, हजारौँलाई तपाईँले चाहिँ अङ्गभङ्ग पारेर, खरबौँको सम्पत्ति बिगारेर चाहिँ तपाईँ आधी ग्लास भरेको दिने हो भनेर भने बाबुरामलाई अहिले किन नेता मानिराखेका छन् मान्छे? बाबुराम कुन मुखले कुद्छ आज?
तर उहाँ कुदिरहनु भएको छ फेरि।
प्रचण्ड होइन, यो त पागलहरू त जहाँ पनि कुद्छन् नि। यी मान्छेको भाँडै होइन नि, यिनीहरूको हंसै छैन, यिनीहरूको दिमाग सही ठाउँमा छैन र त कुद्छन् त। तपाईँ पागलखानामा जानुभयो भने उनीहरूले अस्वाभाविक क्रियाकलाप गर्छ कि गर्दैन?
हो
अहिले हेर्नुहोस् त, प्रचण्ड 20 वर्ष शासनमा भइसक्यो, अझ मै हुँ भन्छ। 35 वर्षदेखि ओलीको अनुहार हेरेको छ, अहिले मै हुँ भन्छ। त्यत्रो कुटाइ खायो, त्यत्रो पैसा जल्यो, यो सबै फेको भन्छ शेरबहादुर।
हो हो
ल भन्नुहोस् त, तपाईँहरू झुटो हो त्यसको मतलब। तपाईँहरूलाई गएर थुन्नुपर्ने त थुन्ने ताकत छ भने शेरबहादुर किन भन्दैन, उसैको त राष्ट्रपति छ त।
हो
अनि यो कसलाई बेकुफ बनाएको ल भन्नुहोस् त। अब यहाँ खुल्लम खुल्ला अमेरिकनहरूले खेलिराखेको छ, डिप स्टेटले खेलिराखेको छ, ओलीलाई थाहा छ मैले बनाएको सरकार हो भनेर, अनि ऊ किन टेर्छ?
हो हजुर।
सुशीला अहिले आफूले गर्नुपर्ने निर्णय, कार्यकारी अधिकार त यो सहमतिको दस्तावेजलाई त प्रधानमन्त्रीलाई दिएको छ नि, राष्ट्रपतिलाई त दिएको छैन नि। अनि राष्ट्रपतिलाई अगाडि राखेर शासन चलाउँछिन्, अर्डर चाहिँ हिजोको सुरक्षा अङ्गहरूको मिटिङमा
हजुर।
भन्ने, बोल्ने, आदेश गर्ने र प्रश्न सोध्ने को थियो? सुशीला थिइन् कि रामचन्द्र थिए? अनि यो के हो? यो आन्दोलनको सरकार हो कि बाह्र बुँदेको सरकार हो कि के अरे कार्यकारी अधिकार चाहिँ राष्ट्रपतिलाई दिएको हो कि? अनि यस्तो अहिलेको 21वां सदीमा यो सबैको चाहिँ के अरे चिरफार भइराखेको छैन।
हजुर।
त्यसैको लागि त तपाईँहरू बिहानदेखि बेलुकासम्म 10 जनासँग के अरे गला फाडी फाडिकन कुरा गरिराख्नु भएको छ।
हो हो हो
हामीलाई पनि तपाईँहरू तङ गर्नुहुन्छ, आफू पनि सुत्नुहुन्न। तपाईँहरू त दुई पैसा पैसा पनि कमाउनुहुन्छ, मेरो त स्वास्थ्यमा पनि असर पर्छ नि त।
हो
मलाई त एक पैसा तपाईँहरूले दिनुहुन्न, अरू कस कसलाई दिन्छ तपाईँको दिपले मलाई थाहा छैन, तर मलाई त दिँदैन। अनि म किन तपाईँहरूलाई इन्टरटेन गरौँ भन्नुहोस् र? यस्ता थोत्रा कुरा गरेर म आफ्नो दिन के अरे टेन्सन किन लिउँ? म त 80मा हिँड्दैछु नि त, होइन?
हजुर।
मलाई त आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। तर के गर्नु, मनले मान्दैन। जनतालाई बुझाउन खोज्छु, जनता पनि भेडो छ। घुमाई फिराइकन ओली, शेरबहादुर, प्रचण्डको हातमा तपाईँले शासन दिनुभयो, यहाँ अस्थिरता आयो।
हो
भारत र चाइनाले यहाँ अस्थिरता खोजेको छैन। उनीहरूले जब सुशीलासँग मोदीले कुरा गर्दाखेरि के भनेको छ?
हजुर।
नेपालको शान्ति, स्थिरता र समृद्धिको लागि मेरो अटल समर्थन छ। भनेपछि यो तीन चिज नेपालमा कायम गर्नको लागि भारत जुनसुकै कदम उठाउन तयार छ।
हजुर।
त्यसको एक घन्टापछि चाइनिज एम्बेसेडरले प्रधानमन्त्रीलाई गएर त्यही डिट्टो त्यही कुरा भनेको छ, शान्ति र समृद्धि र स्थिरताको लागि दिएको छ भनेको छ। आज भारत र चाइनालाई यहाँ शान्ति, स्थिरता र समृद्धि चाहिएको छ, जुन चिज अहिलेका यी नेतालाई चाहिएको छैन, जुन चिज अमेरिकालाई चाहेको छैन। नभए एनजिओ र आइएनजिओलाई फन्डिङ कसले गर्छ?
हो
जसले जसले अहिलेको तपाईँ नाम सुन्नुहुन्छ, तपाईँले त्यसलाई केलाउँदै जानुभयो भनेदेखि त कुनै न कुनै एनजिओसँग समर्थन नभएको या सपोर्ट नगरेको मान्छे भेट्नुहुन्न। चाहे तपाईँ मन्त्री सोच्नुहोस् या कसैलाई सोच्नुहोस्।
हजुर।
अहिले त तपाईँहरू त एक्सरे हो नि त, यो क्यामेरा त एक्सरे हो।
हो हो
अहिले तपाईँहरूले केही लुकाएर लुक्दैन। अनि यसमा के बोल्नु छ तपाईँ? म त त्यो बिचरा मकै पोल्ने बहिनीले बुझिसक्यो के हो भन्ने कुरा, गिटी कुट्ने भाइले बुझिसक्यो, यो तरकारी बेच्ने ठेलावालाले बुझिसक्यो। अनि तपाईँ फेरि त्यही प्रश्न मलाई सोध्नुहुन्छ। हामीभन्दा यी हामी इन्टलेक्चुअल प्रस्टिट्युट्स हो।
हजुर।
हेर्नुहोस्, तपाईँ यी पढे लेखेकामा नजानुहोस्, म कहाँमा पनि नआउनुहोस्, ती गरिबलाई चाहिँ सोध्नुहोस् न, यो आन्दोलनले के दियो, यो सरकारले के दिँदैछ, 21 गतेको चुनावलाई तपाईँहरूले के पाउनुहुन्छ भनेर तिनीहरूलाई चाहिँ सोध्नुहोस् न।
हो। अब एमाले अध्यक्षको कुरा एकातिर छ बस्नेछु, माओवादी अध्यक्ष भने संसद पुनर्स्थापनाको कुरा गरेर ओली देशमा फेरि अर्को दुर्घटना निम्ताउन खोज्दैछन् भन्दै हुनुहुन्छ, उहाँको फेरि के हो यो?
दुर्घटना त हेर्नुहोस्, यी किरामतोर
संसद पुनर्स्थापना होला भन्ने कुरा छ, रिट धेरै पुगिसकेको छ।
सुन्नुहोस्, यहाँ खेल के छ भनेदेखि अमेरिकाले कब्जा गर्ने हो नेपाल कि भारत र चाइनाले यहाँ स्थिरता र शान्ति ल्याउने हो। यहाँ कब्जा लडाइँ अमेरिकन र भारत र चाइनाको छ, यी सबै यिनीहरूका प्यादा हुन् है, त्यसमा पिसिने हामी जनता हो।
हजुर।
क्लियर कट कुरा छ। हेर्नुहोस्, अब तपाईँ हेर्दै जानुहोला, यो केस आज 2 गते हो, आजको 10वां दिनमा यो सर्वोच्चको सुनवाई सुरु हुन्छ, सर्वोच्चमा सुनवाई सुरु हुन्छ।
हो। हो।
एमिनस क्युरो पनि राख्छन् होला, किनभने यो त एउटा ठुलो पोलिटिकल समस्या छ। त्यसै उनीहरूले त्यो एउटा बेन्चले, फुल बेन्चले मात्रै पक्कै गर्दैन होला। यो गरिदिँदाखेरि हप्ता 10 दिन त्यसै लाग्ने भयो, हो कि होइन? हप्ता 10 दिन लाग्दाखेरि त्यस बेलासम्म कार्तिकको अन्त अन्त हुन्छ। आज कति 19 तारिक हो क्या अरे होइन, 12 त्यो 26 दिन, यो पनि 24-25 दिन लाग्ला यो सिद्धिनलाई।
हो।
26 दिनमा भारतमा बिहारको चुनाव सिद्धिन्छ।
हजुर।
हेर्नुहोस्, यहाँ कस्तो शक्तिले खेल्दैछ भन्नुहुन्छ भने त्यो American deep state, Christians, Muslims plus भारतीय विपक्षीहरू यहाँ खेल्दैछन् र यहाँ अस्थिर बनाएर यिनीहरूले हाम्रो सभ्यता, संस्कृति र हाम्रो आस्थामाथिको प्रहार गरिराखेको छ। त्यो यहाँ नेपालमा अस्थिर बनायो भने त्यसले मोदीलाई कमजोर पार्न खोजेको हो। किनभने मोदीको शक्ति भनेको भारतको सभ्यता, सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हो।
हजुर।
हेर्दाखेरि तपाईँको 110 करोड होला भारतमा के अरे यो आस्थाको आधारमा, तर दुनियाँभरि 2 अरबभन्दा बेसी छन्, 2 अरबभन्दा बेसी छन्। हेर्नुहोस्, अस्तिको कति महिना अगाडि, 5-6, 7-7 महिना अगाडिको कुम्भ मेलामा 67 करोडले आफ्नो आस्था प्रकट गरे एउटा कुम्भ जस्तो सानो ठाउँमा।
हो।
हेर्नुहोस्, आस्था प्रयोग गरे नि त एक महिनाभित्र, हो कि होइन?
हो।
त्यो 25वटा देशमा हुन्। भारत बाहेक र नेपाल बाहेक जहाँ जहाँ सनातनी सभ्यताका मान्छे छन् तिनीहरू सबै हुने खाने छन्, समृद्ध छन्। अहिले भारत यही आधारले अहिले दुनियाँको तेस्रो शक्ति हुँदैछ, हो कि होइन?
हो।
आज तेस्रो शक्ति र दोस्रो शक्ति एक ठाउँमा छ, त्यसले पुगेन। अहिले रसिया एक ठाउँमा छ, त्यसमाथि अहिले जापान हामीसँग छ, यो शक्तिसँग छ, त्यसले पुगेन अस्ट्रेलिया छ। यो एसियन सब कन्टिनेन्ट र अस्ट्रेलियन जुन महाद्वीप छ यो एक ठाउँमा छ। अहिले भारतसँग 154वटा देशको समर्थन छ।
हजुर।
192 93 देशमध्येमा 154 56वटा देशको समर्थन छ। त्यो कसरी थाहा भयो? अस्ति सुरक्षा परिषदको मेम्बरसिपमा भोटिङ हाल्दाखेरि त्यति देशले समर्थन दिएको छ।
हो।
त्यसमा युरोपियन कन्ट्रिजका मेन देशहरू छन्। हेर्नुहोस्, भनेपछि आज त्यस्तो शक्तिहरूको बिचमा हामी छौँ अनि हामी कहाँमा बिचमा बसेर चाहिँ यहाँ दाइँ गर्न खोज्दैछ। कसले? अमेरिकाले गर्दैछ। अमेरिका जहाँ जान्छ त्यहाँ अस्थिरताभन्दा अर्को चिजै ल्याउँदैन, उसको शक्ति नै अस्थिरता र लडाइँमा छ।
हजुर।
अहिले हेर्नुहोस् त, पाकिस्तानलाई उसले के अरे डिफेन्स सन्धि गर्यो, अहिले अफगानिस्तानसँग लडाइँ भयो।
हो।
त्यो कसले गराउँदैछ? अमेरिकाको ब्याकिङले गर्दैछ। भारतमा पाकिस्तानले किन हमला गर्छ भनेदेखि अमेरिकाको कारणले। अहिले त्यो अमेरिकाको समर्थन चाहिँ राहुल गान्धीलाई, अखिलेशलाई, यो इन्डियन गठबन्धनलाई छ। तर यो बिहारको चुनावपछि त्यो गठबन्धनमा ठुलो फुट आउँदैछ। यदि मोदीको गठबन्धनले हार्यो भने नेपालमा अस्थिरता कायम हुन्छ। त्यो हेर्नुहोस्, हेर्दाखेरि केन्द्रमा त मोदीकै सरकार छ भन्नुहुन्छ होला, तर एउटा ठुलो नैतिक हार हुन्छ।
हजुर।
हेर्नुहोस्, तर जितिदियो जुन जसको चान्सेस बेसी छ होइन, जितिदियो भनेर भने यो राहुल गान्धी एक्लो पर्छ।
हजुर।
राहुल गान्धी त हाम्रो आस्थाको मान्छे त होइन नि, उसको आमा त क्रिस्चियन हो नि त, हो कि होइन?
हो।
हाम्रो आस्थाको त विरोधी हो नि त्यो मान्छे त, हो कि? त्यसकारण त्यो सिद्धिने बित्तिकै अखिलेश हाम्रो सभ्यताको विरुद्ध जान सक्दैन, लालु त्यसको विरुद्धमा जान सक्दैन, ममतालाई फेरि तह लाग्न कर लाग्छ, के अरे केजरीवाल त सिद्धि नै हाल्छ।
हजुर।
त्यसपछि गएपछि तपाईँको एउटा स्टालिन र कम्युनिस्ट रहन्छन्। कम्युनिस्ट त करिब करिब सिद्धिसकेको छ भारतमा, एउटा त्यो स्टालिन छ, स्टालिनलाई सिद्ध्याएपछि भारतमा एउटा एक छत्र सनातनी सभ्यताको फेरि पूर्ण कब्जा हुन्छ, हेर्नुहोस्, राज्य हुन्छ।
हजुर।
त्यस बेलामा हाम्रो नेपाल जरुरत छ भारतलाई, हाम्रो जरुरत छ। हामी जो मूल हो सनातनी सभ्यताको, आस्थाको, संस्कृतिको मूल हो, हामी त्यो त्यहाँको हामी रिसर्च सेन्टर हो। भारतका ठुला ठुला सनातनी जुन महात्माहरू थिए उनीहरूले यी तपस्या गरेर यो धर्मको सिद्धान्त ल्याएको हो, साइन्टिफिक चिज हो यो। त्यस कारणले भारतको लागि नेपाल लाइफ एन्ड डेथको कुरा छ, हेर्नुहोस्।
हजुर।
र आज अमेरिकाले चाइनालाई पेल्न थालेको हुनाले, ट्रम्प आएको हुनाले चाइना र भारतको चाहिँ मेल भएको छ। उनीहरूको एउटै समस्या छ, त्यो हो बोर्डरको समस्या, अरू समस्या छैन तिनीहरूको।
हजुर।
त्यसमध्येमा 1100 किलोमिटर हामी हो, त्यस कारणले हामीमाथि सबैको प्रहार भएको हो। यी ओली त मरेर जान्छ, शेरबहादुर मरेर, शेरबहादुर त भागिसक्यो, शेरबहादुर हेर्दै जानु, शेरबहादुर आउँदै आउँदैन, जे गर्छ त्यहीँबाट गरेर पठाइदिन्छ।
हजुर।
अब तपाईँले यो पुनर्स्थापित भयो हाउस अघि, अब त्यो हेरौँ न अघि भू राजनीतिले को आधारले, किनभनेदेखि यस्ता पोलिटिकल, यो त पोलिटिकल मुद्दा हो नि त, हो कि होइन?
हो, संसद पुनर्स्थापनाको कुरा जुन छ यो चाहिँ के हो?
पोलिटिकल मुद्दामा सर्वोच्चले भू राजनीतिलाई पनि ध्यानमा राख्छ र यो किन परिस्थिति आयो त्यसको पनि राजनीतिक उनीहरूले विश्लेषण गर्छ, कानुनको हिसाब मात्रै हुँदैन। एउटा चिज त्यो, त्यसमा भारतको प्रभाव पर्छ, चाइनाको प्रभाव पर्छ भू राजनीतिमा। हेर्नुहोस्, अब यो पनि अमेरिकातिर ढल्किने हो कि भनेर भन्ने कुरामा र जुन एमालेको ओलीको भनौँ न विश्वास के छ भनेदेखि जसरी त्यो 52वटा संवैधानिक अङ्गको मुद्दा थियो नि त अध्यादेशबाट चाहिँ नियुक्ति गरेको, त्यसमा त प्रधान न्यायाधीशलाई एक्लै पारेर बहुमतको निर्णय थियो नि त्यो त, हो कि होइन?
हो।
त्यो गर्नै नहुने थियो। अगर त्यो हुन्छ भनेदेखि यहाँ पनि त्यस्तो हुन्छ भन्ने उनले सोचेको होला। तर उनका बाजेहरू त भारतमा बसेका छ, चाइनामा बसेको छ, सी र मोदीसँग त टक्कर छैन होला नि त यी फ्याङ्टाहरूको त, हो कि होइन?
हजुर।
त्यस बेलामा के हुन्छ, बडा इन्ट्रेस्टिङ छ यो कार्तिक महिना, बडा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, अब यहाँ द्वन्द्व क्रिएट गर्न अगर भारतले चाहेको छैन, चाइना र भारतको कुरा मिल्यो भनेदेखि पुनर्स्थापित हाउसलाई मा शेरबहादुरलाई संसदीय दलको नेताबाट हटाएर अर्को मान्ने नेपालीले विरोध गर्न नसक्ने चेहरा आउँछ कङ्ग्रेसबाट।
हजुर। हजुर। त्यो चाहिँ को? जस्तो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनबाट म नेतृत्व छाड्छु भन्नुभएको छ, उहाँ सिङ्गापुर जाने कुरा आइरहेको छ।
सिङ्गापुर गइसक्यो क्यारे
सिङ्गापुर जाने कुरा छ, उहाँ श्रीमती आरजु राणा पनि जाने भन्ने कुरा हामी सुन्दैछौँ, सम्भवतः गइसक्नुभयो। अब काङ्ग्रेसको नेतृत्व कसले सम्हाल्ने? गगन थापा म नेतृत्व सम्हाल्न तयार छु, शेरबहादुर देउवाको चाहिँ अन्तिम भाषण हो पनि भन्दै हुनुहुन्थ्यो।
त्यो होइन, त्यो तपाईँको यो यसको निर्णय भएपछि यो जुन अहिले रिट परेको छ पुनर्स्थापनाको लागि, त्यसको निर्णयपछि त्यसको चाहिँ टुङ्गो लाग्छ।
हो।
हेर्नुहोस्, अगर हराइदियो
पुनर्स्थापित भयो भने के हुन्छ, भएन भने के हुन्छ भन्ने चाहिँ।
हो त्यतापट्टि चाहिँ जाउँ, मेन कुरा चाहिँ त्यो हो। हेर्नुहोस्, तपाईँले बल्ल कुरा समात्नुभयो। पुनर्स्थापित भयो भने चाइना र भारतले के गर्छ, अमेरिकाले के गर्छ, हामीले हेर्नुपर्ने कुरा त्यो।
हजुर।
अमेरिकाले शेरबहादुर प्रचण्ड ओलीलाई मिलाएर सरकार बनाउन खोज्छ, बुझ्नु भएन।
ए अमेरिकाले पुराना दललाई समात्छ, नेतालाई समात्छ, काङ्ग्रेस एमाले माओवादीका अध्यक्षहरूलाई सभापति।
भारत पुराना नेतालाई समात्छ, अध्यक्षहरूलाई समात्छ, फेरि तिनीहरूको दिन आए सम्झिनु अघि। यसमा आर्मीले के गर्छ त्यो लास्टमा कुरा गरौँला, किनभने आर्मी बडा सेन्सिटिभ संस्था हो है। उनीहरूले त्यो गर्छ। भारत र चाइनाले के गर्छ भने यो नेतालाई हटाएर उसले कङ्ग्रेसको नेतृत्व चेन्ज गर्छ संसदीय दलको। त्यो कसरी गर्छ भने उहाँ सिङ्गापुरमा शेरबहादुर र आर्जु त गएकै हुन्छन्, छोरो र बुहारी त बाहिरै छन् अहिले, हो कि होइन?
हो हो।
उनीहरूको सबै परिवार बाहिर छ। त्यहाँ चाइना र अमेरिकाले भारतले आर्जुलाई र शेरबहादुरलाई के भन्छ भने तिमी छोड र फलानुलाई बनाऊ।
त्यो फलानु चाहिँ को हो?
त्यो चाहिँ चाइना र भारतलाई सोध्नुपर्छ, मलाई सोधेर हुँदैन। हेर्नु है, उनीहरूको सहमतिमा आउँछ त्यो बनाऊ भन्छ,
ए काङ्ग्रेसको सभापति पनि भारत र चाइनाको चाहिँ इन्ट्रेस्टबाट आउँछ।
आउँछ है। र त्यसमा यिनीहरूले बार्गेनिङ गर्छ। अब बार्गेनिङ के गर्छ त आर्जु र शेरबहादुरले भनेदेखि मेरा बाहिरका सम्पत्ति र मलाई मुद्दा नलागोस्, मलाई बाँकी जिन्दगी आरामले बाँच्न पाओस्, मलाई आश्रय दिनु पर्यो भन्ने कुरा आउँछ। एउटा त्यसमा डिल हुन्छ। हेर्नुहोस्, त्यो भइसकेपछि जो नेतृत्व लिन्छ कङ्ग्रेसको त्यसले राष्ट्रिय सरकारको आह्वान गर्छ।
हजुर।
हेर्नुहोस्, त्यसपछि के हुन्छ भने ओलीजीलाई पनि हटाउँछ। ओलीजीलाई हटाउनलाई कङ्ग्रेसले के अरे भारत र चाइनाले मेहनत गरिराख्नु पर्दैन, ती भाइ बिनाले नै हटाइदिन्छन्, यी सांसदहरूले नै हटाइदिन्छन्।
हजुर।
किनभने ओलीजी अहिले कस्तो हुनुभएको छ भने त्यो जब बन्चरोले तपाईँ रुख काट्नुहुन्छ नि है, 5-7वटा पल्ट हानेपछि ढल्छ क्या, या ठेलिदियो भने ढलिदिने अवस्था हुन्छ। त्यो त देख्नु भएको होला रुख काटेको, हो कि होइन?
हो, देखेको छु। हो।
त्यो ढालिदिने, धक्का हानिदिने काम चाहिँ भारत र चाइनाले गरिदिन्छ। ओलीजी त्यसै सिद्धेर जान्छ।
तर उहाँ त कमजोर कतैबाट पनि महसुस गर्नु भएको छैन फेरि।
जसलाई डर लाग्छ त्यही कराउँछ। तपाईँ कस्तो नबुझेको मान्छे, हेर्नुहोस्। शेरबहादुरले बुझिसके नकराइकन गयो नि,
हो हो
एउटा वक्तव्य पढ्यो, उसले कार्यकारी ऊ सभापति बनाइदियो।
हो, सभापति पूर्णबहादुर खड्कालाई दिनुभयो।
अब उसले गाली सुन्नु पनि परेन, कुटाइ खानु पनि परेन, हो कि होइन? सिङ्गापुर जान्छ, त्यहीँ डिल गर्छ, त्यहीँबाट आफ्नो राजीनामा उसको प्रतिनिधि के अरे संसदीय दलको पठाइदिन्छ, कुरा सिद्धियो। शेरबहादुरको अब कुरा टुङ्गेको छ। शेरबहादुर प्राइम मिनिस्टर हुने गरिकन आउँदैन। हेर्नुहोस् है, त्यो तागत अमेरिकासँग छैन। हेर्नुहोस् है, अब त्यो मानेन भनेदेखि शेरबहादुर, आर्जु, उसको छोरा बुहारीले यो धरतीमा ठाउँ पाउँदैन।
हजुर। हजुर।
त्यो चाहिँ टुङ्ग पार्नु, त्यो त खेल्न जान्दैन होला, त्यो रिस्क त लिँदैन होला, त्यो लिन्छ त, मर्न त कोही पनि चाहँदैन होला नि।
हो हो।
त्यो एउटा कुरा छ। ओलीको मैले भनिदिइहालेँ।
प्रचण्डको।
प्रचण्ड त त्यो त बिना पिँधको लोटा हो, जसले जता हान्यो त्यतै जाने त हो नि त्यो। अहिले अमेरिकापट्टि लागिराखेको छ, भोलि त्यो चेन्ज हुने बित्तिकै तुम शरणम गर्छ, नभए त उसलाई त हेगमा लगेर ठिङ्गाइदिइहाल्छ नि। अब त सिक्युरिटी काउन्सिलको मेम्बर भारत भइसकेको, त्यहाँ सिक्युरिटी काउन्सिलमा कुरा उठाइदिन्छ।
हो।
जसरी फिलिपिन्सको पूर्व राष्ट्रपतिलाई झानाकुटी झ्याइँ पारेर चाहिँ प्लेनमा हालेर लग्यो कि लगेन, यसपालि त्यही नै हो।
हो। अब सेनाको भूमिकाको कुरा गरौँ। सेनाले जेनजी आन्दोलनमा जुन किसिमको भूमिका निर्वाह गर्यो र सरकार निर्माण गर्यो, यहाँसम्म आइपुग्दाखेरिमा सेनाले पहिलोपटक पत्रकार सम्मेलन गरेको छ अस्ति जङ्गी अड्डामा। र सेनाको भनाइ के छ भने हामी सेना हौँ, हामीले राजनीति गर्दैनौँ, हामीले जुन भूमिका निभाएका छौँ मानवीय क्षतिभन्दा भौतिक क्षति हेर्दाखेरिमा हामीले मानवीय क्षतिलाई कम गरेर भौतिक क्षतिलाई छोडिदिएका हौँ। र काठमाडौँ महानगरसँग हाम्रो समन्वय पनि भएको थियो, हामीले दमकल पनि पठायौँ, अवस्थाको कारणले गर्दाखेरिमा कहीँ कति कमी कमजोरी पनि भयो र सेनाको भूमिका जति गर्नुपर्ने हो हामीले गऱ्यौँ भन्ने सेनाको बुझाइ छ। अब सेनाको अहिलेसम्मको यो भूमिका र अब बाँकी दिनमा सेनाको भूमिका के हुनुपर्छ, के भइराखेको छ, कसरी हेर्नु भएको छ भन्ने?
मान्छेले स्पष्टीकरण कहिले दिन्छ? जब उसमाथि अविश्वास बढ्छ, कसैले शङ्का गर्छ, हो कि होइन, कि त्यसले बदमासी गरेको हुनुपर्छ, अनि मात्रै स्पष्टीकरण दिन्छ।
हो हो
मैले आफ्नो यो उमेरसम्म आर्मीले यस्तो किसिमको प्रेस कन्फरेन्स गरेको मैले सुनेको छैन।
हो।
हेर्नु, म अलिकता यो फास्ट ट्र्याकले गरिदिँदाखेरि ट्र्याक खोल्दादेखिको म 5-7 वटा चाहिँ सिएनसीसँग मेरो चिनजान उठबस कुरा भएको छ अघि। र अर्को कुरा, धर्मपाल चिफ साहब मेरो सम्झी हो, बुझ्नु भएन? त्यस कारणले अलिकता आर्मी म पनि चिन्दछु। आर्मी कहिले पनि चाइना र भारतको अगेन्स्टमा गएको मलाई थाहा छैन, कहिले पनि गएको थाहा छैन।
हजुर।
त्यति सेन्सिटिभ चिज हो यो। तर यसपालि हिजो अस्तिको जुन त्यो प्रेस कन्फरेन्स गर्यो आर्मीले, त्यो गर्न नहुने चिज गरेको छ।
हो।
उसले आफ्नो पोल आफै खोलिदियो। हेर्नुहोस् न, उसले जोड दिएर चाहिँ सर्वोच्चको आगो भोलिपल्टै निभाएको हामीले भनेर भन्यो, भन्यो कि भनेन?
हो। हो, बनेको छ। हो।
जबकि त्यो ऊभन्दा एक हप्ता अगाडि, अझ 15 दिन अगाडि होला, हो कि होइन, प्रधान न्यायाधीशले ललितपुरको मेयर नामै लिएको छ, चिरबाबु महर्जनलाई फोन गरेर के अरे दमकल मगाएर ललितपुरको दमकलले 3 दिनपछि निभाएको भनेर भनेको छ।
हो, चिरिबाबु महर्जनमा हो। हो।
आर्मीले के पर्यो र प्रधान न्यायाधीशको कुरा काट्नु पर्यो, के पर्यो? यो त अनहोनी भएको छ नि।
हो।
दुईटा प्रमुख संस्थानहरूको कुरा बाजियो, यिनीहरूको एक अर्कासँग कुरा मिलेको रहन्छ भन्ने बुझियो, देखियो कि देखिएन?
हो भन्ने कुरा पनि देखियो।
अर्को कुरा, उसले बालेनलाई बचाए कि नगरपालिकाको चाहिँ के अरे काठमाडौँ नगरपालिकाको दमकलमा चाहिँ मान्छेले रोके भनेर छ, हो कि होइन?
हो। हो। हो।
एकजनाले त पक्कै रोकेन होला, महेश भाइ, कमसेकम त्यहाँ 200-400 500 1000 त मान्छे हुनुपर्छ होला नि त।
हो।
अहिलेका भाइ बिनासँग गोजीमा मोबाइल नभएको कोही मान्छे हुन्छ?
हो।
त्यसको फोटो तपाईँहरूको क्यामेरामा त मैले देखिनँ। मैले शेरबहादुरको घरको तमासा देखेँ, खड्गीको देखेँ, खड्गाको देखेँ, दिपकको के अरे उसको देखेँ, होइन, प्रचण्डको घरको देखेँ, ओलीको घरको देखेँ।
हो।
त्यो दमकल रोकेको त मैले देखिनँ।
हो।
फेरि कहाँ छ दमकल भनेर भने आउने बाटो मेन बाटो छ, लुकेर आउनुपर्ने पनि होइन कि नदेखिने भन्ने कुरा। त्यसको फोटो खै किन बालेनलाई बचाउनु पर्यो आर्मीले?
हो, सेनाले बालेनलाई किन सेभ गर्यो?
हो त, त्यही त भन्दैछु त म।
यो यसमा खास के हो भन्ने यो चाहिँ तपाईँले प्रश्न भनिदिनुहोस् न।
होइन, पहिले के के रहेछ त्यो चाहिँ गरौँ न, पहिले विश्लेषण गरौँ, अनि नतिजामा त आइहाल्छ नि। जेनजीहरूको 24 गतेको आन्दोलन टुङ्गो लागिसकेपछि पहिलो स्ट्याटस के लेख्यो उसले?
हो, 28 वर्ष भनेका कोही पनि नजानु, अभियन्ताहरूको ए सिद्धिएपछि त उहाँले संसद भङ्ग गरेपछि छलफल गर्न सकिन्छ।
बालेनले, होइन सिद्धिएपछिको कुरा होइन, आर्मीलाई सँग कुरा गर्नु भन्यो र संसद भङ्ग गर्ने कुरा गर्यो
हो हो हो, आर्मीसँग छलफल गरेर संसद भङ्ग गरेर बल्ल वार्तामा बस्यो भन्ने कुरा हो।
हो। भनेपछि आर्मीलाई अगाडि सार्ने या बालेनलाई अगाडि सारेर आर्मीले गरेको छ भन्ने कुरा त स्पष्ट छ नि त। बालेन र आर्मीको साँठगाँठ छ भन्ने बुझियो हगि। त्योभन्दा 4 दिन अगाडि या 2 दिन अगाडि चाहिँ हाम्रो के अरे सुशीलाजीले चाहिँ के अरे हत्यारालाई चाहिँ फाँसी दिनुपर्छ भनेको त अहिले त भाइरल भइराखेको छ नि, भाषण गरेको।
हो
र भ्रष्टाचारीलाई 5 दिनमा 5 जना भयो भने हामी टुङ्गो लगाइदिन्छौँ, हो कि होइन?
हो, भन्नुभएको थियो उहाँले। हो, ठेगान लगाउन सकिन्छ, अनुसन्धान चाहनु पर्यो भन्नुभएको थियो।
अनि यी हत्यारालाई छोड्नु हुँदैन, राजीनामाले मान्नु हुँदैन भनेर पनि सुशीलाजी हो कि होइन?
हो हो, भन्नुभएको हो।
त्यो त ओलीले राजीनामा पछिको कुरा हो नि त। भनेपछि अब गुट को को कता कता रहेछ भन्ने कुरा देखिँदैछ। त्यसपछिको मन्त्री परिषदको कुरा आयो, हेर्नुहोस्। शेरबहादुरलाई कसले बचायो, ओलीलाई कसले लुकायो, राष्ट्रपतिलाई कसले लुकायो र उसलाई सुशीलालाई अगाडि कसले सार्यो? अनि एउटा नाटक गरे कि यति भोट यसलाई आएको छ, यति भोट फलानालाई आएको छ भनेर एउटा नाटक गरेर कस कसलाई बोलायो त हेडक्वार्टरमा?
हो
बालेनको प्रतिनिधि अहिलेको गृहमन्त्री हो कि होइन, सुदन, केही नलागेपछि दुर्गा, कस कसलाई बोलायो भनेपछि तपाईँको आन्दोलनपछि कोसँग कुरा गर्छ आर्मीले या जो संस्था छ कोसँग कुरा गर्छ भने जसले त्यो आन्दोलनलाई कन्ट्रोल गरेको छ या आन्दोलन गराएको छ त्योसँग पो कुरा गर्छ त।
हो हो, ओमप्रकाश अर्याल। हो।
सिरियामा त्यत्रो विद्रोह भयो, हो कि होइन?
हजुर।
को चाहिँ अहिले राष्ट्रपति भयो त? त्यहाँको पहिलेको आइएसआइएसको आतङ्कवादी कहलाएको, जसको टाउकोमा $1 करोड इनाम अमेरिकाले राखेको थियो, त्यसैलाई अमेरिकाले बनाइदियो नि राष्ट्रपति र हात मिलाइदियो ट्रम्पले। हेर्नुहोस्, राजनीति भनेको चिज यो हुन्छ नि त। यो त सबै चिज आर्मी पनि मुसिएको देखियो नि त यसमा।
हो।
अब यसमा त क्लियर कट कुरा छ कि कुन विदेशी शक्तिले यहाँ खेल्यो। हेर्नुहोस्, त्यो जुन अस्तिको जुन के अरे प्रेस मिट गर्यो आर्मीले, त्यसमा त ठाडो झुट बोल्यो नि कि त प्रधान न्यायाधीश झुटो हो कि तपाईँहरू झुटो हो, मिडिया झुटो हो।
हो। हो।
यही मिडियाको काम बन्द गरिदिँदाखेरिको आन्दोलन हो नि त्यो। तपाईँहरूमाथि प्रहार गरेको छ बालेनले, आर्मीले र सुशीलाले। तपाईँहरू त झुटो हुनुभयो हगि। अब भारत र चाइनालाई छोडेर अमेरिका किन यो गुटमा पस्यो त? आर्मी त अमेरिकन गुटमा पस्यो, यो बडा शङ्काको कुरा छ। यसले त हाम्रो एउटा विश्वास, आम जनताले विश्वास गरेको सङ्गठनमाथि शङ्का हुन थाल्यो। हेर्नुहोस्, अब त जनतालाई के भयो भनेर भनेदेखि प्रधान न्यायाधीशले जनताको भावना विपरीत गर्छ होला भन्नेमा जाने भए। हेर्नुहोस्, हो कि होइन?
हो।
अब मैले पनि त्यो सुनिसकेपछि मैले धेरै, मलाई पनि खलबली भयो, मलाई पनि चिन्ता भयो। मैले सोच्दै सोच्दै गएपछि अमेरिकन र ट्रम्पले, अमेरिकन गभर्मेन्टले जहिले पनि ब्ल्याकमेल गर्छ,
हो।
उसले अरू केही हेर्दैन, आफू मात्रै प्रजातान्त्रिक भन्छ। त्यो जस्तो अप्रजातान्त्रिक काम अर्को कुनै सरकारले गर्दैन। उसले आतङ्कवादीलाई पनि राष्ट्रपति मानिदिन्छ र यहाँको आर्मीलाई उसले के भनेको हुनुपर्छ, अगर आर्मी त्यतापट्टि लागेको हो भनेदेखि शान्ति सेनामा तिमीहरूलाई हामी आउन दिँदैनौँ भनिदिएको हुनुपर्छ।
हजुर।
अहिले नेपाली सेनालाई बाँधेर राख्ने त्यही शान्ति सेना छ।
नेपाली सेनाको स्ट्रेङ्थ सङ्ख्या 92-93 हजार हो है।
हो।
त्यसमा अहिले 21-22 हजारको हाराहारी, अझ बेसी होला, ठाउँ रिक्त छ, कोही आएका छैनन्। किनभने पोसाउँदै पोसाउँदैन, सबै मिडल इस्ट जान्छन्। किन हाम्रो सेनामा जानु? यहाँ सलामी र मलामी बाहेक अर्को छैन। त्यो बाहेक भनेको एकपल्ट आफ्नो क्यारियरमा सकिन्छ, दुईपल्ट नभए एकपल्ट शान्ति सेना जाने हो, 30-35 लाख लिएर आउने हो, हो कि होइन? एकमुष्ट आउँछ, त्यसपछि बस्ने हो। अगर त्यो बन्द गरिदियो, शान्ति सेना बन्द भयो भनेर भने यहाँ त 8 वर्ष 10 वर्षमा रिटायर हुन्छ, हो कि होइन?
हो।
त्यो तपाईँले पेन्सन पाइगयो, पेन्सनमा तपाईँ 90% पाउँछ, 30,000 पाएको छ भने 27,000 त तपाईँ पाउँछ। अर्को काम गर्न पाए। यसमा त आर्मीमा त 24 घन्टा तपाईँ ब्यारेकमा बस्नु पर्यो, को बस्छ भन्नुहोस् त? त्यो डर होला।
हस् हस् श्याम बस्नेतज्यू, समय र समाजलाई धन्यवाद छ।
ल।